868 घरको लागि मात्रै होइन, अहिले यो सूचना चाहिँ भनेको 1 देखि 9 नम्बरसम्मका कोही मान्छे छुट्नु भएको छ भने यो अन्तिम सूचना हो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले यहाँहरूको लोकप्रिय यो सञ्चार माध्यम मार्फत म अनुरोध गर्छु, यो सबैलाई फारम वडा कार्यालयमा हामीले पठाइसकेका छौँ। विदेशमा हुनेहरू पनि 35 दिनभित्र आफ्नो आधिकारिक वारेस पठाएर वा आधिकारिक रूपमा चाहिँ फारम भराउनु पर्यो। यदि 35 दिनभित्र उहाँहरूले चाहिँ म भिमादमा बसोबास गरेको हुँ भनेर हामीले तोकिएको प्रमाणपत्र लिएर आउनु भएन भने उहाँहरूको जग्गा दर्ता हुँदैन।
भूमिसँग समस्यासँग सम्बन्धित विषयवस्तुको 35 दिने सूचना भिमाद नगरपालिकाले पनि प्रकाशन गरिसकेको छ। अब कसरी काम भइराखेको छ र त्यस्तै गरेर भूमिहीन, सुकुम्बासी र दलित समुदायका कस्ता कस्ता क्याटेगोरी भएकाहरूले यो पूर्जाहरू प्राप्त गर्न गइराखेका छन्, यो महत्त्वपूर्ण विषयवस्तु रहनेछन्। तपाईँले एकदमै धेरै यो विषयवस्तुसँग अनभिज्ञ रहेका छन्, सम्बन्धित व्यक्तिहरूसँग पुग्ने गरी तपाईँले एक सेयर गर्न भने कति पनि कन्जुसाइ नगरिदिनु होला। नमस्ते, भीमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा देश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र मलाई क्यामेरामा रहेर साथ दिइराख्नु भएको छ सहकर्मी साथी शालिग्राम गहतराजले। दर्शकबिन, आज हामीले तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुको साथमा थोरै संवाद जोड्न खोजिराखेका छौँ। यो छोटो थोरै हुन सक्छ तर महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुसँग संवाद गर्न गइराखेका छौँ। मानवको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको विषयवस्तु, जहाँ आवास त्यस्तै गरेर भूमिसँगको विषयवस्तुलाई तपाईँ समक्ष प्रत्यक्ष रूपमा जोड्नको लागि हामी भिमाद नगरपालिकाका प्रमुख दधिराज सुवेदीसँगको संवादमा तपाईँलाई जोड्न खोजिराखेका छौँ। र यति मात्र भनौँ, उहाँलाई यो मात्र होइन, जहाँ उहाँ नगरपालिकामा रहेर नगर प्रमुखको रूपमा मात्रै उहाँले काम गर्नुभएको छैन। विगतको समयमा करिब आजभन्दा 4 वर्ष अगाडि उहाँले भूमि समस्या समाधान आयोगको तनहुँको तर्फबाट अध्यक्ष जस्तो गरिमामय पदबाट पनि काम गरिसक्नु भएको छ। उहाँसँगको संवादमा रहिराख्दै गर्दा आज एउटा खुसीको विषयवस्तु समग्र भिमादवासी यानि कि 868 घरधुरीको विषयवस्तु आज 73-74 वर्ष मात्रै यो समस्यामा रहेन। आज त्यस्ता खालका एउटा चुनौतीपूर्ण विषयवस्तु आज टुङ्गोमा लाग्ने पूर्व सन्ध्यामा रहेको छ। आज प्रत्यक्ष जनताले चाहेका र जनताले प्रत्यक्ष रूपमा महसुस गर्ने दिन आएको छ। यो विषयमा कसरी काम हुँदैछ त हामी यहाँ रहन गइराखेका छौँ। श्रावण महिनाको 30 गते भूमि आयोगले भूमिसँग समस्यासँग सम्बन्धित विषयवस्तुको 35 दिने सूचना भिमाद नगरपालिकाले पनि प्रकाशन गरिसकेको छ। हामीसँग रहनु भएको छ भिमाद नगरपालिकाका नगर प्रमुख दधिराज सुवेदी। नगर प्रमुखज्यू, तपाईँलाई स्वागत छ हुलाकी खबरमा। नमस्ते,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ एकदम,
यति बेला भिमादवासी मात्रै खुसी होइन, आज तपाईँको यो एउटा समयले पनि खुसीको महसुस गर्ने समय आएको छ, जहाँ भूमिहीन तथा सुकुम्बासी र दलित समुदायका व्यक्तिहरूको लागि जसले पूर्जा प्राप्त गर्ने भएका छन्।
धन्यवाद। यो चाहिँ अलिकता बजारमा चर्चामा आएको विषय। सबभन्दा मूल कुरा के हो भने अब तपाईँले 868लाई जसरी केन्द्रित गरेर भन्नुभएको छ, यो चाहिँ हाम्रो भिमादको भूमि सम्बन्धी समस्या दुई प्रकारले गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ। एउटा प्रकारको तपाईँले उठाउनु भएको 868 नाम गरिएको एउटा चाहिँ यो चाहिँ बजारको समस्या, र अर्को चाहिँ के छ त भने तमाम भिमाद नगरभरिका सुकुम्बासी, दलित, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लागि चाहिँ जग्गाधनी प्रमाण पूर्जा दिने सन्दर्भ पनि मेरो लागि भन्ने हो भने उत्तिकै समस्याको विषय छ। र हामीले चाहिँ के कुरा हो भने काम गर्ने मान्छेको दुई प्रकारको शैली हुन्छ। हामीले यो काम द्रुत गतिमा हामीले अगाडि पुर्याएका छौँ। जस्तो अब उदाहरणको लागि 8 नम्बरमा हामीले निस्सा वितरण गर्ने भनेर हामीले तयारी गरेका छौँ। यो तर चाहिँ यहाँ सस्तो लोकप्रियताको लागि मान्छेहरूले पहिल्यै नै निस्सा बाँड्नुभयो, के के गर्नुभयो, तर काम हुनुभन्दा पहिला नै त्यो एउटा अनुसूची बाँडिदिने कुरालाई चाहिँ ठुलो बनाउने कुरामा हामीले चाहिँ त्यसलाई ठुलो मानेनौँ। हामी तयारी गरेर बसेका छौँ। 6 नम्बर वडाको 868 घर धुरीकोदेखि बाहेक अरू सबैको चाहिँ एकदम तयारी गरेर राखेका छौँ। र हामी चाहिँ यो हामीलाई थाहा थियो, पूर्व अलिकता थाहा थियो यो बेलामा चाहिँ सूचना आउँछ भन्ने, त्यसैले हामी तयारी साथ बसेका छौँ।
अझ भनौँ मेयर साहब, हामी यसरी जाउँ, जस्तै एकपछि अर्को वाद संवाद प्रतिवाद गरेर यो एउटा कन्भर्सेसन भएको हुनाले विशेष गरेर आज तपाईँको अनुभवले यो पनि बताउँछ, अझ तपाईँ अब कसरी काम हुँदैछ यो बारेमा भिमादवासीले हेरिराख्नु भएको छ, उहाँहरूलाई कसरी जानकारी गराउन चाहनुहुन्छ?
हजुर, सूचनाको कुरा हाम्रो चाहिँ 868 घर धुरीदेखि बाहेक अरू सबैले जति बेला तपाईँले पहिला उल्लेख गर्नुभयो पृष्ठभूमिमा, म अध्यक्ष भएको बेलामा चाहिँ सबै चाहिँ फारम भरेर चाहिँ तयार गरेर राखिएको थियो। प्राविधिक कारणले 2 नम्बर र 1 नम्बरको जग्गाको फारम भर्ने त्यहाँका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूले भर्ने फारम चाहिँ गलत तरिकाले भरिएको हुनाले चाहिँ हामीले केन्द्रीय आयोगसँग गएर म्याद मागेर हामीले दोस्रो पटकको म्यादको सुविधामा हामीले चाहिँ त्यो पनि फारम सबै सुधारेर तयार गरेर राखेका थियौँ। त्यसैले हामी 9वटा वडाको सम्पूर्ण उहाँहरूले लेखाउनु भएको अनुसारको सम्पूर्ण चाहिँ काम चाहिँ लगभग हामीले चाहिँ इन्ट्री गर्ने काम सकेका छौँ। अब हामी उहाँहरूको चाहिँ त्यो चाहिँ आवेदन फारमको दर्ता भएको हामीले सूचना उहाँहरूलाई चाहिँ एउटा कागजको रूपमा, एउटा प्रमाणपत्रको रूपमा हामी वितरण गर्छौँ। त्यसलाई अनुसूची 6 भनिन्छ। अरूले निस्सा बाँडेको भनेर चाहिँ जुन हल्ला गर्नुहुन्छ त्यो निस्सा बाँड्दैछौँ हामीले, त्यो तयारी भएको छ। एउटा कुरा तपाईँले बुझ्नुहोस्। अर्को कुरा के भने यो मुद्दाको कारणले 868 घर धुरी भनिएको ठाउँको यो खास गरी भिमात नगरपालिका वडा नम्बर 6 को यो चाहिँ खाली यो खाडी क्षेत्रको जुन अव्यवस्थित बसोबास भनेर हामीले भनेका छौँ हो, यसको चाहिँ फारम भर्न अदालतमा भएको मुद्दाको कारणले फारम भरिएको थिएन र अहिले चाहिँ हामीले गएर उहाँहरूसँग चाहिँ अनुरोध अनुनय विनय गरिसकेपछि छिटो गरिदिनुहोस् भनेर यहाँको जनताहरू आत्तिएको देखेर छिटो गरिदिनुहोस् भनेपछि उहाँहरूले वर्षा अलि सकिएपछि गरौँ भन्नुभएको थियो र हाम्रै पनि जोड पनि लाग्यो होला र चाहिँ छिटै गर्ने कुरा भएपछि उहाँहरूले अस्ति सूचना निकालिदिनु भयो। सूचना आउने बित्तिकै हामीले चाहिँ खबर गरेका छौँ। अब यहाँ चाहिँ अलिकता तपाईँले सोधेको प्रक्रियाको कुरा म बताउँछु। हामीले आज चाहिँ हाम्रो कार्यपालिकाको बैठक बोलाएका छौँ, छिटो बैठक बोलाएका छौँ र आज त्यो कार्यपालिकाको बैठकबाट हामीले चाहिँ सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई हामीले यो सूचना र हाम्रो प्रक्रियाको विषयमा आज हामी मूल गरेर यो कामको लागि भनेर हामीले चाहिँ आज बैठक बोलाएका छौँ। आजको बैठक पश्चात भोलि चाहिँ एउटा चाहिँ के हुन्छ भने यो सहजीकरण समिति भन्ने हुन्छ। नगरको सहजीकरण समिति चाहिँ को बैठक हामी भोलि बोलाउँदैछौँ। त्यहाँ सबै दलका राष्ट्रिय मान्यता प्राप्त दलका प्रतिनिधिहरू र तोकिएका मान्छेहरूको चाहिँ के हुन्छ त त्यो एउटा समिति हुन्छ। त्यो समितिमा बसेर हामी चाहिँ के गर्दैछौँ भने त्यो सबै कसरी कहाँ फारम भराउने, फारम कहाँ पाइने, कसले भोट दिने। यहाँ त सबैभन्दा सबै मान्छेले त्यो फारम भर्न पनि जान्नुहुन्न। फेरि अब अहिले नयाँ टेक्नोलोजीको त्यसमा चाहिँ कम्प्युटरमा चाहिँ इन्ट्री गर्न पर्ने भएको, प्रविष्ट गर्न पर्ने भएको हुनाले सोही अनुसारको भर्न पर्ने भएको हुनाले सर्वसुलभ तरिकाले कसरी भराउने भन्ने हाम्रो बिचमा छलफल भइरहेछ। हामी त्यो छलफल भएपछि हामीले के गर्छौँ त भने हामी सबैलाई तपाईँहरू मार्फत र हाम्रा सूचनाहरू, हाम्रा आफ्ना वेबसाइट, हाम्रा फेसबुकहरू मार्फत, आधिकारिक फेसबुक मार्फत हामी जानकारी गराउँछौँ र हामीले चाहिँ फारम भराउँछौँ। फारम भरेर हामीलाई दिनुभएपछि उहाँहरूको काम सकियो, हाम्रो आन्तरिक काम हो। हामी
भिमातवासीले भिमात नगरपालिकाभित्रका जति पनि भूमिहीन सुकुम्बासी दलित जसले आज अपेक्षा गरिएका ती सपनाहरू भने साकार हुनको लागि अब करिब करिब हामी पूर्व सन्ध्यामा छौँ भन्दा फरक पर्दैन।
हो र हामीले चाहिँ के त भने हाम्रो भागमा हामीले त दोस्रो चरणमा पऱ्यौँ हाम्रो भूमि सम्बन्धी आयोगले। त्यही भएको हुनाले हामीले चाहिँ अलि हामीले चाहिँ आन्तरिक रूपमा काम गरेर एकदम तयार गरेर बसेका छौँ। अब हाम्रो पालो हामीले नाप्ने पालो त्यहाँबाट प्राविधिकहरू हामीले पनि प्राविधिक खटाउनुपर्छ, इक्विपमेन्ट हामीले पनि दिनुपर्छ। तर उहाँबाट पनि आउने भएको हुनाले जति बेला भिमातको नाप्ने पालो पर्छ त्यति बेला हाम्रो चाहिँ कोही पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, ए मलाई त निस्सा छैन नापी आयो भनेर कसैले पनि भन्न पर्दैन। यहाँ त कुरा हामीले लगेर दियो, कागजको खोस्रो एउटा हराउन सक्नुहुन्छ, जान सक्छ। त्यसैले यो चाहिँ ठुलो कुरा पनि होइन। त्यसैले हामीले त्यसलाई महत्त्व मानेनौँ। तपाईँहरूले अहिले नै भन्नुभएको छ, म चाहिँ के कुरा हो भने यो हल्ला गरेर पेपरमा हल्ला गरेर राम्रो राम्रो त हामीले यसो गऱ्यौँ, फेस गऱ्यौँ, फेसबुकमा लेखेर भन्ने भन्दा पनि काम गरेर दिनु पर्यो कि जनतालाई।
अलिकति गम्भीर रूपमा हामीले सोच्नै पर्ने अवस्था कहाँनिर रहेको छ भने जसले आज विवादित भयो यतिका वर्षसम्म, जुन विवादित भएर पनि आज हरेक मान्छेहरूको हरेक जनताहरूको मुखमा यति मात्र भएको थियो कि जहाँ यो त एउटा साँच्चै भोट ब्याङ्किङ मात्रै पो हो कि त, अथवा लङ्कामा सुन्छ कान मेरो बुझ्छै भन्ने यस्ता खालका प्रतिक्रियाहरू हामीले थुप्रै रूपमा सुन्न पाइरहेका छौँ र हेर्न पाइरहेका छौँ। यो बिचमा जुन मुद्दाको टुङ्गो पनि लागिसकेको छ, जसले पुरा पाठहरू प्राप्त गरिसकेको छ, काम गर्दा झन् अझ सजिलो भएको होइन मेयर साहब?
होइन, यो चाहिँ एकदम तपाईँले भन्नुभयो एकदम सजिलो छ, तर चाहिँ के छ भने काम गर्न एकदम सजिलो बनेको छ। हामी चाहिँ लगातार काम गर्न सबै कुराहरू गरेका छौँ। फारम भर्छौँ, फारम भरेपछि हामीले रुजु गर्छौँ, रुजु गरेपछि त्यहाँ वडा अध्यक्ष र वडा सचिवले सही गर्नुहुन्छ। सही गरेपछि त्यो फारम चाहिँ कहाँ जान्छ? नगरपालिकामा जान्छ। नगरपालिकामा जसले जस्तो फारम भर्नु भएको छ त्यसलाई हामी इन्ट्री गरिदिन्छौँ र हामी सार्वजनिक सूचना गर्छौँ, फल्ना फल्नाले यो यो जग्गा मेरो हो भनेर चाहिँ फारम भर्नु भएको छ, हो कि होइन, एउटा कुरा। अर्को तपाईँको फारम यसरी भरिएको छ, तपाईँको फारम ठिक छ कि छैन, भएको आफा आमाको नाम कहीँ बिग्रिएको छ कि, श्रीमतीको नाम बिग्रिएको छ कि, श्रीमानको नाम बिग्रिएको छ कि, यो सुधार्ने हामीले मौका दिएपछि उहाँहरूलाई 7 दिनको म्याद दिएपछि उहाँहरूले सुधार्नु भएपछि वडा स्तरमा सहजीकरण समिति, अहिले मैले भने जस्तै सर्वदलीय सहजीकरण समितिले बैठक बस्छ र त्यसले निर्णय गर्छ। निर्णय गरेपछि त्यो फारम कहाँ, त्यो पोको कहाँ जान्छ? वडा कार्यालयमै। फेरि चाहिँ के हुन्छ, अर्को एउटा त्यो वडा समितिको बैठक बस्छ र त्यसले त्यो सहजीकरण समितिले निम्त्याएका कुराहरू सबै कुरा हेरेपछि त्यही सूचना टाँसेर सुधार्न टाइम दिन पर्ने हो भने उसले त्यहाँ 7 दिन टाइम दिन्छ, होइन भने चाहिँ उसले ओके छ भने, ठिक छ भने चाहिँ उसले चाहिँ के गरिदिन्छ, सिफारिससहित सहजीकरण समितिको सिफारिससहित हामीलाई चाहिँ नगरपालिकामा पठाएपछि हाम्रो नगरपालिकाको वडा स्तरको सहजीकरण समितिले के गर्छ त, त्यसलाई हेर्छ। हेर्दाखेरि त्यो ठिक रहेछ भने अनि त्यहाँ चाहिँ हामीले चाहिँ बल्ल त्यसलाई प्रक्रियामा लान्छौँ। जनतालाई आत्तिने गरी अरू मान्छेले चाहिँ अत्याइदिनु भएन। सुकुम्बासी र अव्यवस्थित बसोबासीले यहाँहरूको लोकप्रिय यो सञ्चार माध्यम मार्फत म अनुरोध गर्छु, यो सबैलाई फारम वडा कार्यालयमा हामीले पठाइसकेका छौँ। विदेशमा हुनेहरू पनि 35 दिनभित्र आफ्नो आधिकारिक वारेस पठाएर वा आधिकारिक रूपमा चाहिँ फारम भराउनु पर्यो। यदि 35 दिनभित्र उहाँहरूले चाहिँ म भिमादमा बसोबास गरेको हुँ भनेर हामीले तोकिएको प्रमाणपत्र लिएर आउनु भएन भने उहाँहरूको जग्गा दर्ता हुँदैन। यो 35 दिन फारम भर्नको लागि दिएको र अर्को के 35 दिन छ बर्बाद हुन्छ कि भनेर कोही पनि डराउनु पर्दैन। फेरि म चाहिँ के कुरा भने म अहिले ग्यारेन्टी गरिदिन्छु, हामी त्यो फारम भरेपछि को मान्छे छुट्यो टोलमा चाहिँ हाम्रो टोल विकास समितिको अध्यक्षज्यूहरूलाई बोलाएर तपाईँले घर घर गनेर चाहिँ उहाँहरूले फारम भर्नु भएको छ भर्नु छैन भनेर हामी भराउँछौँ।
नबुझेका विषयवस्तुहरूलाई कहाँ सम्पर्क गर्ने यो जानकारी सँगसँगै हामी छुट्छौँ।
सबैभन्दा मूल कुरा हामीले चाहिँ उहाँहरू छुट्नुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ। धेरै पटक उहाँले फारम भर्नुभयो र चाहिँ जो म अध्यक्ष हुँदाखेरि नै मैले त घर लौरो लाएर फारम भराउन त्यस्तो चाहिँ ठाउँ चाहिँ फारम भराएको थिएँ। त्यो छुटेको छ भन्ने मलाई लाग्दैन। छुटेको छ भने अब कोही कोही कारणले, अब विदेश भएको केही कारणले छुटेको छ भने हामीले त्यो चाहिँ गरेका छौँ। र अब चाहिँ अब सूचनाको कुरा चाहिँ अब हामीले छुट्न दिँदैनौँ र छुटाउँदैनौँ, एउटा कुरा मैले भने। अनि यो आयोगको एउटा चाहिँ भने सहजीकरण समिति भन्ने बनेको छ। राष्ट्रिय मान्यता प्राप्त दलका प्रतिनिधिहरू वडा स्तरकोमा पनि हुन्छ र पालिका स्तरकोमा पनि हुन्छ। उहाँहरूले पनि के गरिदिनुहुन्छ, सहजीकरण गरिदिनुहुन्छ। र एउटा ठ्याक्कै छुट्नै नहुने कुरा के छ त भने यो दर्ता गर्ने प्रक्रिया भनेको तोकिएको कुरो छ। कसैले दबाब हालेर पाउने र नपाउने भन्ने हुँदैन। कति जग्गा कति दिने भनेर चाहिँ तोकेको छ। त्यो निर्णय गर्ने चाहिँ पालिकाले मात्रै होइन। ल पालिकाप्रति कसैलाई असहमति होला, म व्यक्तिप्रति असहमति होला, यो पदमा गएपछि धेरै मान्छे चाहिँ शत्रु बनाइँदो रहेछ, असहमति हुँदो रहेछ। तर सहजीकरण समिति छ। सहजीकरण समिति भनेको सबभन्दा पावरफुल समिति हो।
यो महत्त्वपूर्ण विषयवस्तुको सन्दर्भमा तपाईँ समक्ष यो संवाद जोड्यौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ। आजको भूमि समस्या समाधान आयोगसँग सम्बन्धित विषयवस्तु तपाईँलाई कस्तो लाग्छ र साँच्ची नै यो एउटा अवसर जसले आजसम्म तपाईँ भूमिहीन सुकुम्बासी र दलित समुदायका जति पनि भूमिहीनहरूले आफ्नो भूमि आफ्नो स्वामित्वमा पार्न सक्नु भएको छैन र साँच्ची नै म यो देशको नागरिक हो भनेर महसुस गर्न पाउनु भएको छैन भने यो तपाईँको लागि सुवर्ण अवसर भिमाद नगरपालिकाका नगर प्रमुख दधिराज सुवेदीसँगको संवादलाई जोडे। तपाईँलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोस् भन्दै क्यामेरामा साथ दिनुहुने शालिग्राम गहतराजलाई विशेष धन्यवाद दिँदै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।